मन मस्तिष्कको काम के हो भने ऊ रिपिटेसन चाहँदैन। मनलाई या मस्तिष्कलाई, किनकि मस्तिष्ककै एउटा पार्ट मन भयो, मनलाई कुनै चिज दोहोरिएको मन पर्दैन, यो मनको स्वभाव हो। जस्तै साह्रै राम्रो फिल्म हेरौँ, हेर्दा बहुत मजा आयो, फेरि दोहोऱ्याउनुहोस् मजा कम हुन्छ, अब फेरि दोहोऱ्याउनुहोस् गाह्रो हुँदै जान्छ। बार बार दोहोऱ्यायो भने त्यसले डिस्टर्ब गर्छ मलाई, त्यसले पागल बनाउँछ मलाई। त्यही चिज जसले मलाई सबभन्दा आनन्द दियो, त्यो आनन्द दिने चिज नै फेरि त्यही पारामा कहीँ पनि केही सिनको नभाँचिकन जस्ताको तस्तै फुल स्टप र यो कमा पनि चेन्ज नगरिकन त्यही कुरा मैले पढ्नु पर्यो, त्यही कुरा मैले हेर्नु पर्यो, पिक्चरको एउटा बाइट पनि चेन्ज नगरिकन हेर्नु पर्यो भने मनले विद्रोह गर्छ। I don't like it. किनकि मस्तिष्कको स्वभाव नै के हुन्छ भने ऊ विकसित हुनको लागि, ऊ सर्भाइभ हुनको लागि उसलाई च्यालेन्ज चाहिन्छ। उसलाई च्यालेन्ज दियो भने ऊ नयाँ नयाँ हुँदै जान्छ मस्तिष्क, च्यालेन्ज दिएन भने मस्तिष्क सड्दै जान्छ, थोत्रो हुँदै जान्छ। यसको प्रत्यक्ष जवाफ के हो त भने साइन्टिफिक जवाफ, हाम्रो मस्तिष्कमा 86 अरब न्युरोन्सहरू हुन्छ। न्युरोन्स भनेको मस्तिष्कका सेलहरू। अनि यो सेलहरू यदि च्यालेन्ज पाएन, उसले नयाँ कुरा पाएन, पुरानै कुरा दोहोरियो भने त्यो मस्तिष्कका सेलहरू मर्दै जान्छ, कमजोर हुँदै जान्छ, मर्दै जान्छ। अनि उसलाई च्यालेन्ज दियो, उसले च्यालेन्ज दिनु भनेको नयाँ कुरा सिक्नु, नयाँ कुरा सिक्यो, उसले नयाँ नयाँ आविष्कार गर्न सक्यो भने अनि त्यो मस्तिष्कका सेल फेरि रिग्रो हुँदै, एक्टिभ त हुने नै भयो, रिग्रो हुन्छ। त्यसलाई न्युरोजेनेसिस भनिन्छ। यो शब्द न्युरोजेनेसिस। ब्रेनको बारेमा अर्को पनि कुरो छ, ब्रेन प्लास्टिसिटी भनेको। ब्रेन भनेको प्लास्टिक जस्तै सम्झनुहोस्, यसलाई चाहिँ हामीले जसरी मोड्यो त्यसरी मोड्दै जान्छ। ब्रेनको जियोग्राफी, एउटा डिप्रेसन भएको मान्छे भनौँ 10-20 वर्षदेखि डिप्रेसन भएको मान्छेको ब्रेनलाई हेऱ्यो भने उसको ब्रेनको जियोग्राफी चेन्ज भइसकेको हुन्छ। ब्रेनको जुन पहिला आकार थियो 10 वर्षमा 20 वर्षमा त्यो आकार कच्याककुचुक भइसकेको हुन्छ, पल पल परिसकेको हुन्छ brain. So depression is no more mental disease कि it is the physiological disease. त्यसकारण यो 10-20 वर्षदेखि डिप्रेसन भएका मान्छे अब जिन्दगीभर औषधि खाएर बस्नु पर्नुको कारण के हो त भन्नाले अब त्यहाँ ग्रो भएन ब्रेनका सेलहरू, किनकि डिप्रेसन भएपछि उसले कुनै च्यालेन्ज लिँदैन। डिप्रेसन भएको मान्छेले कुनै नयाँ कुरा सिक्न खोज्दैन, चाहँदैन, च्यालेन्ज लिँदैन। नलिएपछि त्यो ब्रेन झन्झन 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 खुम्चिँदै जान्छ, राइट? यो ब्रेनको प्रब्लम चाहिँ सुरु हुन्छ, मस्तिष्कको प्रब्लम सुरु हुन्छ डिप्रेसनमा। यो डिप्रेसन मात्रै होइन, सबैमा जहाँ ब्रेनले रिपिटेसन चाहिँ भोग्नुपर्ने हुन्छ अनि त्यहाँबाट चाहिँ ब्रेन चाहिँ कमजोर हुँदै जान्छ। अनि ब्रेनलाई कमजोर गर्नु हुन मन पर्दैन फेरि, किनकि प्रकृतिको नियम नै के त भन्नाले ऊ सर्भाइभ हुनु छ, जसरी पनि जसरी पनि ऊ त बाँच्नु पर्यो, बाँच्नुको लागि उनलाई च्यालेन्ज चाहिन्छ। अनि मान्छेले के गर्यो भने हाम्रो मानव समाजले ब्रेनलाई चाहिँ च्यालेन्ज दिन छोडिदियो। ब्रेनलाई च्यालेन्ज नदिएपछि ब्रेन बोर हुन्छ। हेर्नुहोस् त, हामी बिहान उठ्न साथ चाहिँ खाजा खान्छौँ, चिया खान्छौँ, घरमा यसरी चाहिँ चुट्की बजाउँदा चिया खाजा आउने भयो। अब यो चिया खाजा आमाले, बाबाले या घरको परिवारले खाना उसलाई त दिनदिनै दिइरहेको हुन्छ नि, उनले बाबाआमालाई धन्यवाद एक दिन पनि दिँदैन, उसलाई त्यो सामान्य भइसक्यो कि ऊ खुसी छैन, अब उसको ब्रेन खुसी छैन, किनकि त्यही चिया आइरहेछ, त्यही खाना आइरहेको छ, खुसी छैन। तर कोही नचिन्ने मान्छेले उनलाई एक दिन चाहिँ चिया एक कप खुवाए पनि ऊ धन्यभागी हुन्छ, thank you. कसैले उसलाई नयाँ खानेकुरा पकाएर खुवाइदियो भने ऊ बहुत खुसी हुन्छ, किनकि उसको लागि त्यो नौलो अनुभव भयो। ब्रेनले खोज्ने नै नौलो अनुभव। अब श्रीमती छ, श्रीमान छ, त्यही कुरा जहिले पनि, त्यही घर जहिले पनि, त्यही खाना जहिले पनि, बिहान दाल भात बेलुका भात दाल भने जस्तै त्यो रिपिटेसनमा गयो क्या। अब एकछिन विचार गर्नुहोस्, हामी त लभ म्यारिजको ट्रेनबाट गुज्रेकाहरू। लभ म्यारिजमा लभ एउटा भयो, म्यारिज अर्को भयो, दुई पाटो छ नि। त्यो लभ गरिरहँदा त्यहाँ प्याटर्नै हुँदैन कि लभको, यानि त्यो 24 घन्टा च्यालेन्जमा छ। अरूले के भन्ला भन्ने पनि छ होइन, आज एक ठाउँमा भेटिन्छ त्यहीँ भेट्न मिल्दैन, अर्को ठाउँमा भेट्नुपर्ने हुन्छ होइन, आज एउटा रेस्टुरेन्टमा जान्छ अर्को बेला अर्कैमा जानुपर्ने हुन्छ। एकचोटि त्यहाँ चाहिँ त्यहाँ प्याटर्न लेस प्याटर्न छ नि, कस्तो भन्नाले ऱ्यान्डम जस्तो कि त्यो लभमा ठ्याक्कै ऱ्यान्डम छ नि, अनिश्चित। भोलि हामीले के गर्छौँ त्यो पनि थाहा छैन, हामीले के कुरा गर्नेछौँ त्यो पनि थाहा छैन, भोलिको त हामी के पनि थाहा हुँदैन लभ म्यारिजमा हो। लभमा अब म्यारिज गर्नुहोस्, एभ्रिथिङ is clear. त्यो त मरुभूमि भयो क्या, त्यहाँ त खाना के खाइन्छ त्यो पनि थाहा छ, कसले पकाउँछ त्यो पनि थाहा छ, लभमा त कसले पकाउँछ पनि थाहा छैन। होडबाजी चल्छ, मैले पकाइदिन्छु नि, मैले पकाइदिन्छु नि भनेर केटा पनि आइरहेको हुन्छ। र बिहे गर्नुहोस् त तैँले पकाउनु पर्छ भन्ने आग्रह हुन्छ, राइट?
भनेको मतलब ब्रेनलाई च्यालेन्ज चाहिन्छ नम्बर एक, अनि अर्को चाहिँ क्रिएटिभिटी, सिर्जना चाहिन्छ ब्रेनलाई। लभ गरिरहँदा तपाईँ सृजनशील, यो केटीलाई कसरी चिठी लेख्ने, यो केटालाई कसरी सम्बोधन गर्ने, कहाँ लगेर घुमाउने, के गर्दा ऊ बढी खुसी हुन्छ, के गर्दा उसले मलाई बढी रुचाउँछ। 24 घन्टा केटाको चिन्तन त्यही हुन्छ, केटीको पनि त्यही हुन्छ। अब घरका मुर्गी डाल बराबर है, अनि एक मिनट पनि साल बराबर। हेर्नुहोस् है, प्रेममा चाहिँ क्रिएटिभ हुन्छ ब्रेन, अनि म्यारेजमा रिपिटेटिभ भयो brain, and your brain doesn't want to be repeated. तपाईँको ब्रेन त्यसरी बनेकै होइन कि रिपिटेसनको लागि बनेको होइन। त्यसकारण जब एउटै चिजमा धेरै रिपिटेड भएपछि ब्रेन ग्रो हुँदैन, ऊ डल हुँदै जान्छ। त्यो डलनेसको परिणाम मनमा बोर्डम फिलिङ हुन्छ, अनि बोर्डम भएपछि अनि नचाहिने नचाहिने कुरा निकाल्छ, कचकच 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 किन गरेको, त्यो पनि त क्रिएटिभिटी हो नि। क्रिएटिभिटीको नेगेटिभ पाटो सुरु हुन्छ अब, किनकि तपाईँ पोजिटिभली क्रिएटिभ हुनु भएन, अब नेगेटिभली क्रिएटिभ हुन्छ, किन उसलाई बोर्डमबाट बाहिर आउँछ हो। बोर्डम भनेको त बहुत छटपट हुन्छ नि, अब यो छटपटलाई के क्रिएटिभ भएर चेन्ज गर्न सकिन्छ हो, कि चाहिँ झगडा गरेर पनि चेन्ज गर्न सकिन्छ। किनकि म झगडा गर्दा त म कन्सन्ट्रेटेड हुन्छु, अनि सोच विचार गरेर यसलाई कुन बेला यसले के गल्ती गरेको छ त्यो निकाल्छु, कहाँ उसले मलाई चाहिँ धोका दियो, कहाँ बेइमानी गर्यो, कहाँ कुरा बुझेन, यो त इतिहास छ नि। त्यो दोहोऱ्याएर बस्छु, त्यो खोजेर ल्याउँछ, नभएको उसले बनाउँछ। किनकि त्यसो गरिरहँदा उसलाई बोर हुँदैन, फेरि झगडा गर्दा बोर हुँदैन नि, गाली गरिरहँदा बोर हुँदैन नि, भन्दा कति मजा आइरहेको हुन्छ उसलाई, तँलाई यसो भन्दा कति मजा आइरहेको हुन्छ उसलाई, को ऊ एक्सनमा गयो नि। यो त क्रिएटिभिटी हो, natural creativity, but it is negative creativity. किनकि ब्रेन बोर भएर बस्न चाहँदैन, बस्न सक्दैन। अनि त्यो पनि भएन, ल झगडा पनि गर्न मिलेन, गाली गर्न पनि मिलेन, सिचुएसन त्यस्तो भयो, किनकि छोराछोरीले आमा बाबालाई चाहिँ गाली गर्न मिलेन। अनि त्यसपछि त्यो बोर्डम त हटाउनु पर्यो। कसरी हटाउनु त्यो बोर्डम? रक्सी खाऊ, ड्रग्स लिऊ, then अब ब्रेनलाई नै बिर्सौँ, माइन्डलाई नै बिर्सौँ, विचारलाई नै बिर्सौँ, किनकि त्यो बोर्डमबाट त बाहिर आउनु पर्यो। कि क्रिएटिभ भएर, कि डिस्ट्रक्टिभ भएर, कि स्केपिस्ट भएर। जस्तै ड्रग्सहरू लिनु भनेको, रक्सी खानु भनेको, इभन चाहिँ चुरोटमाथि चुरोट सल्काउनु भनेको, त्यो जम्मै कुरा के त escapism. You are escaping from your reality. The reality is boring, your reality is completely boring now and you want to come out of it. अब त्यो कम आउट अफ इटमा तपाईँले या त नेगेटिभ काम गरेर त्यो बोरिङ रियालिटीबाट कम आउट हुन्छ, या त स्केप गर्नु पर्यो। स्केप भनेको भाग्नु पर्यो, राइट? यही कारणले गर्दा अक्सर जो डिभोर्स गर्न सक्दैनन् नि, खुसी भएर पनि बस्न सक्दैन, डिभोर्स पनि गर्न सक्दैन, अनि ऊ रक्षा भएर बस्छ, ऊ जडिया भएर बस्छ। कि मेरो श्रीमानले रक्सी छोड्दै छोड्नु, किन छोड्नु? किनकि उसलाई यति बोर छ, त्यो बोर्डमबाट बाहिर आउने बाटै छैन। नभएपछि ऊ रक्षा हुन्छ, ऊ जडिया हुन्छ, हो। अनि त्यो रक्षा जडिया श्रीमान कति मान्छेको त भाइलेन्ट हुन्छ, कति मान्छेको बहुत शान्त हुन्छ। अरू बेला भाइलेन्ट पनि रक्सी पिएर शान्त बसिदिन्छ। मेरो श्रीमान गजबको, रक्सी पिएपछि बहुत शान्त हुन्छ, ऊ किताब पढेर बस्छ भन्ने पनि आउँछ। किनकि रक्सी पिएपछि अब उसको बोर्डम चाहिँ बिर्सन्छ, हट्ने होइन, त्यसरी बोर्डम त हट्दैन, तर ब्ल्याङ्केट त राख्यो नि त्यसमाथि। यस कारणले गर्दा यो बोर्डमको कारणले अब श्रीमान र श्रीमती सँगै बस्न सक्दैन। किन सक्दैन? कि चाहिँ उसले रक्सी खानु पर्यो सँगै बस्नुलाई, जड्या भएर बस्नु पर्यो यदि सँगै बस्ने हो भने, कि झगडा गरिएर बस्नु पर्यो। कति रक्सी जाँड खाएर बसेको छ, अब श्रीमतीहरूले रक्सी जाँड नखाए पनि अनि चाहिँ त्यो नचाहिने नचाहिने चाहिँ हेरेर बस्ने, मोबाइलमा खालि फिल्म मात्रै हेरेर बस्ने या च्याट मात्रै गरेर बस्ने, यो पनि त escapism, right? You are not creative now. त्यसकारण प्रब्लम के हो त भन्नाले यो डिभोर्सको कारण एकले अर्कोको माइन्डलाई, साइकोलोजीलाई नबुझ्नु। यो साइकोलोजीलाई बुझ्नु भनेको ब्रेनलाई चाहिँ क्रिएटिभ बनाउनु पर्छ। सो त्यो क्रिएटिभ बनाउनलाई च्यालेन्ज दिनु पर्यो। अब हाम्रो सोसियल स्ट्रक्चरमा त्यो च्यालेन्ज चाहिँ छैन, त्यो च्यालेन्ज छैन। हाम्रो त सबै सुविधा छ नि, बिहान उठ्न साथ यहाँ चाहिँ टोयलेट गर्ने, यहाँ चाहिँ खाना खाने, है यसरी कमाउने, सबै कुरा पहिल्यै स्ट्रक्चर्ड भएपछि where is a challenge? Challenge भयो भने ब्रेन बोर नै हुन्छ, उसलाई चाहिँ च्यालेन्ज दिनु पर्यो। त्यसकारण यसबाट बाहिर आउनको लागि सिम्पल्ली के बुझ्नु पर्यो भने मेरो यो समस्या मेरो स्वास्नीको पनि होइन, मेरो लोग्नेको पनि होइन, यो समस्या माइन्डको।
एकले अर्कोलाई दोष नदिँदा हुन्छ। किन भन्नाले यो तपाईँसँग पनि त्यही माइन्ड छ, त्यस्तै माइन्ड छ, मसँग पनि त्यस्तै माइन्ड छ। त्यसकारण यो माइन्डलाई च्यालेन्ज चाहिन्छ, च्यालेन्ज दिनु पर्यो। जस्तै यदि म साइन्टिस्ट भइदिएको भए अथवा म आर्टिस्ट भइदिएको भए म श्रीमतीसँग झगडा गर्ने टाइमै हुँदैन रहेछ। Because I am creative now, I am always, my brain is busy creating new things, होइन? कि साइन्टिस्ट बन्नु पर्यो, कि आर्टिस्ट बन्नु पर्यो, कि स्पिरिचुअलिस्ट बन्नु पर्यो। अब तपाईँ साइन्टिस्ट पनि नबन्ने, स्पिरिचुअलिस्ट पनि नबन्ने हो, हेर्नुहोस् है, तपाईँ आर्टिस्ट पनि नबन्ने। धर्म, विज्ञान, कला, यो तिन चिज हुन्छ नि मान्छेले आविष्कार गरेका सबभन्दा ठुला कुरा भनेको अध्यात्म, जो धर्म पनि त्यसैभित्र पर्छ, विज्ञान अर्को पाटो, कला अर्को पाटो। यो तिन चिज नभएको मान्छेलाई मनुले एक ठाउँमा के लेखेका छन् भने यो सिङ र पुच्छर नभएको पशु। हाम्रो हालात हामी करिब करिब त्यो पशुको लेभलमा बाँच्न थाल्यौँ कि पशुलाई पशुको लेभलमा बाँच्नुमा मजा हुन्छ किनकि ऊ पशु हो। मान्छेलाई पशुको लेभलमा बाँच्दा बहुत गाह्रो हुन्छ किनकि उसको दिमागले जहिले पनि क्रिएटिभिटी खोजिरहेको हुन्छ। पशुको दिमागले क्रिएटिभिटी खोज्दैन। ल पशुलाई ल्याएर तपाईँले खाना दिनुहोस्, पार्टनर दिनुहोस्, अनि सुत्ने ठाउँ दिनुहोस्, उसले जिन्दगीमा अरू केही खोज्दै खोज्दैन। त्यहाँभन्दा माथि त उसले त क्रिएटिभिटी खोज्दैन, त्यतिमा पशु पालिन्छ। तर मान्छेलाई उसलाई पार्टनर पनि दिने, उसलाई चाहिँ खाना पनि दिने, अनि छाना पनि दिने, त्यो गर्नुहोस् आत्महत्या गरिदिन्छ, उसलाई पीडा हुन्छ त्यसमा, किनकि ब्रेनले न्यू थिङ खोजिरहेको हुन्छ, राइट? त्यो कुरा श्रीमतीले पनि बुझ्नु पर्यो, श्रीमानले पनि बुझ्नु पर्यो। त्यो बुझ्नुको लागि ज्ञान त चाहियो नि, कि सत्सङ्गबाट ज्ञान ल्याउनु पर्यो, कि पढेर आउनु ज्ञान ल्याउनु पर्यो। अब यो गुगलमा उपाय खोज्न थाल्यो भने गुगलले त तपाईँलाई चाहिँ कस्तो उपाय दिन्छ त भन्नाले क्विक फिक्स छ नि, त्यो क्विक फिक्स भनेको अहिलेको लागि फिक्स गरिदिन्छ, तर त्योभन्दा ठुलो समस्यामा तपाईँलाई फसाइदिन्छ। किन भन्नाले प्रब्लम लोग्ने र स्वास्नीको बिचको झगडा प्रब्लम होइन, झगडाको कारण पो प्रब्लम हो। झगडाको कारण त के त, ब्रेन बोर भएको, ब्रेन क्रिएटिभ भएन, मस्तिष्कलाई क्रिएटिभ ठाउँमा लगाउन सकेन। अब घरमा श्रीमानलाई, प्राय केटालाई घरमा खानै मन छैन। किन मन छैन भन्नाले उसलाई थाहा छ कि खाना दिन्छ भन्ने, ऊ एकदम बच्चैदेखि खाएको, अहिले पनि घरमा गएर त्यही खुवाउँछ मलाई मेरो स्वास्नीले भन्ने उसलाई लाग्यो भने त ऊ त रेस्टुरेन्टमा जान्छ। ल भनौँ श्रीमतीले यो कुरा बुझिन्, ओहो माइन्डलाई त क्रिएटिभिटी चाहिँदो रहेछ, आज म किचनमा तपाईँलाई थाई डिस पकाएर खुवाउँछु। अब त्यसो भन्नासाथ उसले रिसर्च गर्नु पर्यो, थाई त पकाउन आउँदैन, त्यसकारण सर्च, अब गुगलको काम त्यहाँ आउँछ, एआईको काम यहाँ लिने हो होइन, के नयाँ खानेकुरा पकाउने हो, कुन स्वादमा पकाउने हो, थाई खुवाउने। मेरो दिमागको लागि च्यालेन्ज भयो, अनि मलाई पनि एक्साइटेड हुन्छ म, आज थाई पकाउनु, ए भात पो होइन क्या, किनकि त्यो रिपिटेसन मन पर्दैन दिमागलाई, त्यो त मेकानिकल हुन्छ, अनि तपाईँ मसिन बनिदिन्छ कि, किनकि मसिनले त रिपिट मात्रै गरेर बस्छ, क्रिएट त गर्दैन मसिनले। अब आज थाई, ल भोलि चाहिँ जापानिज खुवाउँछु, पर्सि चाहिँ इटालियन डिस, यसरी किचनकै कुरा गरेको। किचनमा बिहान एउटा, बेलुका एउटा, दिनदिनै नसके पनि कमसेकम चाहिँ हप्तामा दुई चारपल्ट यदि मैले किचनलाई चेन्ज गरेँ भने त्यो को पुरुष होला बाहिर गएर खाने ल भन्नुहोस् त, घरैमा पाइयो भने, राइट? अब हामीलाई त त्यो मतलबै छैन, किनकि हाम्रो बुझाइ के छ त भन्नाले लोग्ने खत्तम छ, खालि रेस्टुरेन्टमा खान्छ, यहाँ आएर डकार्न आउँछ, अनि म कुरेर बस्ने तँलाई, यहाँबाट चाहिँ फेरि हिंसा सुरु भयो। उसले त वाचिक हिंसा सुरु गर्छ, पुरुषले त कायिक हिंसा सुरु गर्छ, अनि हिंसा चाहिँ समाप्त हुँदैन। यसको जडमा यो दोष लोग्नेको पनि होइन, यो दोष स्वास्नीको पनि होइन, ब्रेनलाई नबुझ्नु, माइन्डलाई नबुझ्नु। Mind wants to be creative, right? अब सबै कुरा यस्तो गर्न मिल्दैन। जस्तै हजुरले लुगा लाउनु भयो, अब पुरुषलाई मनपर्ने लुगा लाउनु पर्यो नि त, उनले चाहिँ त्यो लुगै अनुसार चाहिँ केटी हेर्ने हो, राइट? केटालाई जे मनपर्छ त्यो अनुसार चाहिँ आज एउटा लुगा, भोलि अर्कै लुगा, अर्कै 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 किसिमबाट स्टाइल जुन जहाँ उसको आँखा जान्छ त्यही अनुसार तपाईँले चेन्ज गर्यो भने तपाईँलाई पनि मजा आउँछ, क्रिएटिभ भयो होइन? लुगा लाउनु पनि, ड्रेसअप पनि क्रिएटिभ हुन्छ, केटालाई हेर्नुमा मजा छ, उसलाई पनि क्रिएटिभ भयो। अब बाहिरको केटी छ, मिनट मिनटमा लुगा फेर्ने खालको, तपाईँ छ घरमा जहिले पनि त्यही हो, त्यसो भएपछि उसलाई त बोर हुन्छ, त्यो तपाईँलाई पनि bore. So you have to be creative, right? त्यो क्रिएटिभ हुँदा दुवैलाई फाइदा, किनकि समस्या दुवैको हो, मनको समस्या दुवैसँग मन छ, राइट? यो खानामा, लुगामा, अब प्रेममा हो, त्यो केटीले कति मिठो मिठो कुरा भन्छ मलाई, तिमीले भन्दैनौ, भन्दै त हुन्थ्यो नि त, के तेरो म के काम भनेर सोध्दैन उनले मनमा नै, होइन? उसले मिठो बोले जस्तो उसले एउटै गुनासो गर्दैन, त खालि गुनासो मात्रै गर्छस्, अनि म तेरो कुरा सुन्न कहाँ मलाई मनपर्छ भन्ने त हुन्छ नि केटाको, केटीको पनि, केटाको केटीको दुवै। So we have to learn the psychology हो। ह्युमन साइकोलोजीलाई चाहिँ बुझ्नु पर्यो। यो बुझ्ने हो भने प्रब्लम कोही पनि एक दिन पनि प्रब्लम आउँदैन। यहाँले त डिभोर्सको कुरा गर्नुभयो, नेपालमा चाहिँ अस्ति मात्रैको एउटा रिपोर्ट 34,000ले डिभोर्स गर्यो भन्ने आयो नि, यस साल चाहिँ आइरहेको छैन, आयो भने त्योभन्दा बेसी बढेर आउँछ हो। अब यो सबै कुरा भनिरहँदा सर यो भन्नु त सजिलो छ, गर्न गाह्रो छ भन्ने पनि होला। अब मैले त यो कुरा बाँचेर भनेको, हजुरलाई पढेर भनेको होइन। हाम्रो बिहे भएको 26 वर्ष भयो, 26 वर्षमा एक दिनको पनि हाम्रो मिसअन्डरस्ट्यान्डिङको यानि झगडाको केसै छैन। हामी त समूहमा बस्छौँ नि, हाम्रो केस भयो भने त पहिला त यहाँ बस्नेहरूले थाहा हुन्छ, अनि अलि चर्को भयो भने त सोसियल मिडियामा आउँछ। हेर्नुहोस् त कति जोइपोइ फेमस मान्छेहरूको सोसियल मिडियामा भरमार आइरहेको हुन्छ जोइपोइको झगडा होइन। तर हामीले कसरी बाँच्छौँ, न हाम्रो छोराछोरीसँग प्रब्लम छ, न हाम्रो चाहिँ एक आपसमा प्रब्लम छ। किनकि बुझ्नुपर्ने यही कुरा हो, you have to be creative because brain wants to be creative. अनि if you are creative, त्यो क्रिएटिभ ब्रेन चाहिँ त्यो झगडा चाहिँ गर्न उसले विकल्प खोज्दै खोज्दै, त्यसकारण अनि झगडा भएन भने डिभोर्सको त कुरै आउँदैन। That's the point.